छोरीको चाहिँ चरित्र हत्या अनि जन्मिँदै नजन्मेको बच्चाको चाहिँ 3 महिनाको पेट बोकेको छ, त्यो पनि दाईबाट भनेर चाहिँ चरित्र हत्या नहुँदो रहेछ। अनि साँच्चै आजभोलि बुढो, आजभोलि मान्छेहरू चाहिँ सोसियल मिडियामा केले उफ्रिने भनेको त, केस हाल्छु धाक लाउँछु भनेको त दुई चारजना साइडमा हिँड्ने मान्छेहरूले गर्दाखेरि छ होइन। अनि म एउटा कुरा चाहिँ let me clear one thing है, के भनिदिन्छु भने हो, साइड सपोर्टले चाहिँ निकै धेरै काम गर्छ। साइड सपोर्टर चाहिँ जति पनि मैले निकाल्न सक्छु, तर म एउटै एक्लै काफी छु। इफ मलाई निड भयो भने चाहिँ म निकाल्छु साइड सपोर्टर होइन। होला कति ठाउँमा मान्छेले काम गर्छन् होला है, मान्छेले काम गर्छन्। कानुनले चाहिँ पहिला मेरो बारेमा बनाएको जुन भिडियो छ नि त्यसले काम गर्ला नि होइन हजुर। सिम्पथी गेन गर्न सजिलो छ अर्काको चरित्र हत्या गरेर होइन, आफैले आफैले भिक्टिम कार्डको गेम खेलिदिने, आमामामा सिम्पथी गेन गर्न जुन हदमा नि गइदिने, लाज शरम भन्ने कुरा लाग्दैन। हेरौँला नि त, भिड्न आउने होइन, कम्पिटिसन गरौँला ल, सिङ्गल सिङ्गल भिड्ने भए आइहाल ल। लौ न गाइज, किन होला मेरो युजरलाई धम्की दिएको मलाई ब्लक गरेर, अनि मलाई चाहिँ पेट बोकेको भनेर भिडियो हाल्दासम्म चाहिँ त्यो भिडियो मेरो फोनमै छ, अपलोड पनि छ, त्यति हुँदासम्म चाहिँ मलाई यातना दिएको भएन, मेरो चरित्र हत्या गरेको भएन। तर त्यहाँनिर भएको कुरा बोलिदिँदाखेरि चाहिँ उसलाई नै यातना दिएको जस्तो छ त। अनि स्टोरी भन्दाखेरि चाहिँ नाम मेन्सन गरेको छ हो। अनि ब्लग गर्ने, भिडियो बनाउने, अनि मेरो चाहिँ घरको नाम पत्ता लगाउने, त्यतिखेर चाहिँ लाज लागेन। अनि म नेक्स्ट के भन्न चाहन्छु भने तिमीले चरित्र हत्या गर्न सक्छौ, अरूले गर्न सक्दैनन्। अनि के अर्कालाई चाहिँ मेरो बारेमा बोल्ने मान्छेहरूलाई पनि धम्की गइरहेको छ रे गाइज, धम्की। के ग्याङ हो यो? तिमीहरू मसँग भिड्न आउनु सक्दैनस्, ब्लकमा राखेर हिरो बन्छस्, धम्की रे। मलाई एकजना आइज त ग्याङवालाहरू धम्की दिन आइज त। तिमीहरूको प्रशासन पोलिटिक्स सबैजना छ हो, मेरो पनि छ, तर मलाई त्यो नभए पनि हुन्छ, हेरौँला म पनि। अनि यो बोलीमा मात्र सीमित हो कि रियलमा पनि? एकचोटि यसो रियलमा पनि हो कि होइन मलाई अपडेट गराउँ त। साँच्चैको हो? यस्तो धम्की नै हो? धम्की हो भने आएर लड्ने। घिसारेको कसले कसलाई भन्ने कुरा चाहिँ मजाले प्रुभ गरिदिन्छु म पनि। के सोच्या कि के सोच्या? छोरीको भिक्टिम कार्ड खेलेर सिम्पथी गेन गर्न खोज्या? कसले गर्छ अब, कसले पत्याउँछ? दुनियाँको खेतो खनेको छस् तैँले, अनि अहिले आएर मलाई भिक्टिम कार्ड प्ले गर्छस् मान्छेले गाली गरोस् भनेर होइन? कमेन्ट सेक्सन अफ, मान्छे ब्लक गर्ने काम किन गर्ने डराउने मान्छेले? सो जति फेस गर्न छ रियलमा फेस गरौ। मलाई सपोर्ट गर्ने मान्छेहरूलाई धम्की दिएर होइन, धम्की दिएर मुख त बन्द गराउलास्, साँचो कुरा बन्द गर्न सक्छस्? आमामामा यस्ता यस्ताहरूले धम्की दिने बिचरा मेरो सपोर्टमा लाग्यो भनेर धम्की दिने, थुक्क तिमीहरूको जुनी थुक्क धम्की दिन्छस्, आइज फेस टु फेस भेट्न आइज। कति नै यार धम्की दिने अरूलाई। एकजना I don't know नाम के हो, तर कल्पना समथिङ के देखिरहेको थिएँ, उहाँको पावर पहुँच के हो मलाई थाहा छैन, मलाई पाउन पनि जरुरी छैन। उहाँ दिदीलाई चाहिँ मैले के रिप्लाई गर्न चाहेँ भन्दाखेरि चरित्र हत्या गर्यो, बच्चाको कुरा गर्यो भन्नुभयो नि, दिदी कान खोलेर सुन्नुहोस्, तपाईँको पावर पहुँच तपाईँको ठाउँमा होला, तपाईँको माइत समथिङ के बुटोल भन्नुभयो नि, मेरो बुटोलमा घर हो ल। अनि तपाईँलाई म एउटा कुरा राम्रोसँग भन्न चाहन्छु, तपाईँकोमा दुई चारचोटि तितो सत्य मैले कमेन्ट हाने डिलिट गर्न भ्याउनु भयो होइन, अरूको त रिप्लाई गर्नुभयो होइन। एउटा कुरा भन्न चाहन्छु है, तपाईँ र तपाईँको टिमले केही कुरा पचाउन सक्दैन भने तपाईँ नबोल्नुहोस्। र अब सुन्नुहोस्, नेपाल बोलाउनुहोस्, भोलि केस दर्ता म गर्छु, कान खोलेर सुन्नुहोस्। मलाई चाहिँ दाईबाट प्रेग्नेन्ट भएको र आफ्नो बुढालाई दाई भनेर घरमा लगेको, र त्यस पछाडि के भनेको छ भने बिट्टू, बिट्टु चाहिँ मेरो नाम हो ल, नाम तोक्नु पर्दैन भन्नु थियो, नाम तोक्नु पर्छ कतिपय केसहरूमा दह्रो हुनलाई। र भोलि म केस गर्छु, तपाईँले नेपाल बोलाउने समथिङ के भन्दैन थियो, प्लिज दिदी रिक्वेस्ट गर्छु तपाईँलाई, एक हातले सलाम गर्छु, नेपाल बोलाइदिनुहोस्। यहाँबाट केस गर्छु, यहीँ आउनुहोस् होइन, यहाँबाट हुँदैन काठमाडौँमै केस गर्नुपर्छ। तपाईँलाई साँच्चैकै तपाईँहरूको पावर पहुँच एकदमै काम गर्छ भन्ने लाग्छ भने चाहिँ ल तपाईँ ग्याङ लिएर आउनु, म एक्लै लड्छु है त। अनि तपाईँलाई एउटा कुरा एकदमै राम्रोसँग भन्न चाहे, चरित्र हत्या जसको पनि हुन्छ हजुर, जन्म नलिएको बच्चाको चरित्र हत्या गरिदिने, जन्म नलिएको बच्चाको चरित्र 3 महिनाको पेट बोकी विदेशबाट फर्की भनिदिने मेरो नाम तोकेर। अनि तपाईँको बहिनीले भिडियो चाहिँ किन डिलिट गरे, डराएर किन हो यस्तो? आफ्नो कुरा पचाउनलाई यति साह्रो पनि नगर्नु होला है। तपाईँलाई स्पेसली तपाईँको लागि बनाएको यो भिडियो। तपाईँले चाहिँ अनि के अरे लिगल्ली जाने स्योर, मैले अस्तिदेखि भनिरहेको थिएँ म लिगल्ली जान्छु भनेर, मेरो हस्बेन्ड नमानेर हो। लिगल्ली छोडिदेऊ, पहिला उताबाट लिगल्ली आउन देऊ र उसले गरेको सबैलाई जुन छ नि नराम्रो नराम्रो कुरा, त्यो सबै कुराको अनुसन्धान हुन्छ, नट तिम्रो, सबैले जस्टिस पाउँछ भनेर भन्नुभएको थियो कि। अनि हाम्रो विष्णुप्रिया दिदीले अलरेडी भोलि पर्सिभित्रमा केस हाल्ने हुनुभएको छ, तपाईँलाई सरप्राइज छ ल। अश्लील नाङ्गो नाच, कानुन त त्यसलाई पनि लाग्ला नि हजुर, कानुन पढाउन त सक्नुभयो।
तर पहिला कानुन चाहिँ आफ्नो मान्छेलाई पढाउनु होला, अनि बल्ल मलाई पाठ सिकाउन आउनु होला। मेरो बारेमा नाम नलिएर नबोल्दैमा हामीलाई थाहा हुँदैन। नाम नलिएर चाहिँ तपाईँ चाहिँ मेरो बारेमा बोल्न हुने, अनि तपाईँलाई चाहिँ केस नलाग्ने होइन। अनि कति चाहिँ नामै लिएर बोलेको छ तपाईँको बहिनीले होइन, बहिनी भनाउँदीले। अनि त्यस पछाडि हाम्रो चाहिँ नाम लिएर बसे पनि कानुनको आँखा बन्द होइन नि हजुर। कानुन सबै पावर पहुँच होला आफ्नो आफ्नो ठाउँमा, मेरो पनि पावर पहुँच छन्, म पनि सेटिङ मिलाएर राखौँला। तर एउटा कुरा चाहिँ म राम्रोसँग भनिदिन्छु, आउनुहोस्, हुल्लेर आउनुहोस्। बुटोल तपाईँको होइन नि, बुटोलको मान्छेको के अरे कान बन्द र आँखा नदेख्ने होइन नि त, बुझिराख्नु है। बुटोल भनेर काठमाडौँको धाक नलाउनु होला, काठमाडौँ चितवन कहाँबाट हुनुहुन्छ तपाईँ? अनि एउटा कुरा सुन्नु, चरित्र हत्या पहिला कसले कसको गर्यो अनि नाम नलिँदा पनि तपाईँको हुन्छ भने मेरो त बकाइदा नाम लिएको छ, अलिकति स्ट्रङ भएर आउनु होला। Thank you, यही भन्न चाहे। अनि डराउँछ केसको नाम लिएर डराउँछ, दुनियाँलाई केसको धाक दिएको छ, मलाई केस हाल्दैमा के भयो त, सबैलाई जस्टिस हुन्छ। Thank you दिदी, thank you so much भन्न मलाई खोज्ने। अनि तपाईँलाई डर लाग्छ कमेन्ट डिलिट हान्ने? 3 चोटि मैले यति लामो कमेन्ट गरेँ डिलिट के, आमामा फेस गर्न नसक्नेहरूको हैसियत हेर न, हैसियत, कसैले डिलिट कसैले ब्लक। तितो लाग्छ कि मेरो कुरा फेरि तपाईँलाई, म फ्याट्ट बोल्दिनँ कसैको बारेमा पनि, अनि बोलेपछि एकदमै तितो बोल्ने बानी छ। धन्यवाद तपाईँलाई। मेरो वेलविसरहरूले के मलाई मेसेज गरेर 5 दिनमा खतरा दिन्छु भनेको छ भनेर भन्नुभएको थियो। आइतबार, शनिबार, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, ल बुधबारको दिनलाई मैले एकदमै एकदमै पर्खेर बसेँ। हेरौँ न, फेक हस्बेन्ड निकालिदिने, फेक छोराछोरी निकालिदिने, फेक प्रेग्नेन्सी निकालिदिने। उहाँको फेक न्युजले त मलाई घरभित्र नि भित्राएको थिएन। अनि मेरो हस्बेन्डलाई पनि मैले दाइ भनेर बस्थेँ अरे होइन। अनि त्यो त मैले इन्स्टाग्रामबाट युँ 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 देखाइदिएँ होइन। कसैको अपडेट लिनु छ भने सबभन्दा पहिला फेसबुक हेर कान्छी, अलिकता अलिअलि पढे लेखा छ होइन, पढे लेखा मान्छेको हुँदैन। अनि म त एउटा कन्स्ट्रक्सनवाली हो बे, कन्स्ट्रक्सनवाली हो। कति माइन्ड लगाएर एउटा घर बनाइन्छ भन्ने कुरा, अर्काको स्ट्रगललाई हामीले कसरी सपना साकार गर्छौँ भनेर त घर बनाउनेले, म घर बनाउनेले त घर भत्काउनेले चाहिँ मसँग कम्पेरिजन नगर। 5 दिनमा के आउँदो रहेछ हेर्छु म, कसको बाउ बाजेले के उखाड्दो रहेछ नि हेर्छु म राम्रोसँग। सो तपाईँहरूले चाहिँ मेरो बारेमा टेन्सन लिनै पर्दैन। उहाँले जति अफवाह फैलाउनुहुन्छ फैलाउनुहुन्छ, उहाँले फैलाएको अफवाहमा म हुन्छ नि अदालती प्रोसेसमा जान परे पनि रेडी छु। हेरौँला कसले कसको के हत्या गरिन्छ। अनि त्यस पछाडि एक्स हस्बेन्डहरू चाहिँ को आउँदो रहेछन्, एक्स हस्बेन्डहरूको पनि मैले हुलिया निकालेर राखिदिन्छु, हेर्दै गर्नु होला कि। त्यहाँनिर कस्तो नि, यो मान्छेलाई ट्याग भनेर दिन मात्र सजिलो छैन नि हजुर। त्यो मान्छेबाट आउने कुराहरू पनि म लिएर आउँछु कि मजाले, एकदम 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 जस्ट म रेडी छु जुनसुकै कुरालाई फेस गर्नलाई। मेरो हस्बेन्डलाई लिएरै होइन, उहाँले निकाल्नु भएको एक्स हस्बेन्डहरू, एक्स बोयफ्रेन्डहरू यही सक्ने हो नि त चरित्र हत्या गर्न, त्योभन्दा बाहेक त केही आउँदैन। सँगै लिएर भेट्न गएर मिटिङ गर्छु, ओए को हो त यो, चिन्छस् यो फेस भनेर यसरी मिटिङ गर्छु। अनि अब आफ्नो त केही बाँकी रहेन, अब के गर्ने त? पहिले उसले मलाई भनिसकेको छ यो केटी चाहिँ 3 महिनाको प्रेग्नेन्ट भएर यस्तो रे उस्तो रे भनेर। के कुरा चाहिँ सत्य भयो हो? के कुरा सत्य भयो? बोल्न आउँदैन सत्य कुरा, इन्भेस्टिगेसन राम्रोसँग गरिएन। आफ्नो पत्रकारलाई अलिकता राम्रो पैसा ठेल बहिनी, अलिकता राम्रो पैसा ठेल अनि बल्ल हुन्छ। सो प्लिज मेरो वेलविसरहरू चाहिँ तपाईँहरूले निकै धेरै मेसेज गर्नुभयो, मलाई टेन्सन लाग्यो, त्यो क्यारेक्टरको आइमेले जे पनि गर्न सक्छ, एकदम हरामी आइमे हो, हामीले नजिकबाट चिना हो, प्लिज बहिनी बी केयरफुल भन्नुभएको छ। टक्लु बनाएर पठाइन्छ ल म, यो डायलग याद गर्नु होला, टक्लु बनाएर पठाइन्छ होइन दिदी। अनि मेरो खै मोर दिदी तपाईँको म्याडम कस्तो छ भनिदिनु न।
बहुत डेन्जर हुनुहुन्छ मान्छे, एकदम खतरा, बहुत खतरा हुनुहुन्छ है, अलि जोगिएर।
दिदी तपाईँबाट पनि जाओस् न। सो मेरो दिदीहरूले पनि मेरो बारेमा यस्तो मजाले भन्नुहुन्छ होइन, किनभने मलाई त्यो चाहिँ गर्व छ। So 5 days to go, very excited. त्यो एक्साइटमेन्ट ममा पनि रहनेछ। चोरलाई हो कि त चोर भन्दा डर लाग्ने, अरूलाई लाग्दैन। सो प्लिज कतिवटा बुढा काण्ड लिएर आउने हो, लिएर आऊ भाइ, लिएर आऊ कि बुढा काण्ड कति। मोर दिदी सिन्धुलीमा मेरो एउटा बुढा रे होइन, अनि काठमाडौँमा हामी बस्थ्यौँ, सिन्धुली नि मेरो घर, काठमाडौँमा हामी बस्थ्यौँ, काठमाडौँमा मेरो अर्को बुढा रे। अनि यो तपाईँको सर हुनुहुन्छ नि, तपाईँको सर त तेस्रो बुढा, सरप्रति तरस खानु भएन।
त्यसलाई भन्नु न कहाँ छ त्यो देखाउनु भन्नु न, तिमीलाई पनि देखा, हामीले पनि देखिरहेको
तपाईँहरूले मलाई चिने कति भयो?
यत्रो भइसक्यो हामी काम गर्दा यत्रो भयो। खै हामीले एउटै सरलाई एउटै सरलाई देखेर बस्यो।
होइन होइन, यस्तो यस्तो हो कि कसैले 4-5वटा सर निकालिदिन्छन्, खुसी भइदिन्न, त्यसमा पनि तपाईँको म्याडमको नि खेदो गर्ने मान्छे छ भनेर। गाइज मलाई त एकदम आशा लागेर आउँछ। 5 days to go, okay. एकदम धेरै एक्साइटेड चाहिँ म हुनेछु। यो जङ भिड्नेवाला छ, खत्रै भिड्नेवाला छ। Please go. तिमीले के के गर्न सक्छौ? सासु ससुरालाई फकाएर भिडियो बनाउन सक्छौ, मेरो मम्मीको ब्रेन वास गरेर भिडियो बनाउन सक्छौ होइन, किनभने ओ तपाईँको छोरीले त्यस्तो गरेछ आन्टी यो त्यो भनेर बुढाबुढीलाई अलिकता छिट्टो फकाउन सकिन्छ नि त। के के गर्न सक्छौ गर जाऊ, सोसियल मिडियामा ल्याउने नै त्यही हो। किनभने आजभोलि त छोडेर गइसके बुढीलाई त लिएर आएर म गति ल्याऊ भनेर देखाउन खोजिन्छ। अब मेरो त के छ र, तिमी त जुन हदमा पनि जान सक्छौ, तिम्रो हदमा म जानु पर्यो भने चाहिँ के हुन्छ भनेर तिमीले सोच्या पनि छैनौ। This is आज्ञा, आज्ञा, यो नाम चाहिँ याद गर्नु, आज्ञा।